अब रुख ठुला मात्रै रुख छ नि, मसिना छैन नि। उँभो चाहिँ हुँदैन कि भाइ, उँभो चाहिँ हुँदैन कि, उँधै चाहिँ हामी झर्दैन क्या त्यो काल्लाबाट।
यो चाहिँ भनेको के परे से मार्नु, सतगत गर्नु, आफूले पाइन्छ भनेर यसरी गर्नुपर्ने अरे।
भनेर यो बाटो मर्नु नपरोस् भनेर यस्तो विधि गरेको।
जाँदाखेरि
5 बोरा।
देख्नु भएको भयो नि तपाईँले?
मैले देखिनँ, भरे मारेको मात्रै।
वा यी हेर्नु न, यी मारेको यी।
नेपाल भारत खुल्ला सीमा भएकै कारण वर्षेनी आहाराको खोजीमा नेपाल भित्रिने गरेका यी जङ्गली हात्ती नेपालीहरूका लागि हरेक वर्ष काल बनेर आउने गरेको छ। समसाँझै आहाराको खोजीमा जङ्गल नजिकैको बस्ती छिर्ने गरेका हात्तीको प्रतिकारमा उत्रेका गाउँलेहरूको कृषिबाली नष्ट गर्ने, घरको अन्नबाली खाइदिने र घर नै भत्किने वर्षौंदेखिको समस्या यतिखेर सामान्य जस्तै बनेको छ यिनीहरूका लागि।
स्कुलको जग्गामा बस्नुभएको थियो?
स्कुलको जग्गामा।
ए, अर्काको कमाएर ल्याएको धन लगिदियो, खाइदियो।
खाइदियो, खाइदियो, सबको सर्वनाश गरिदियो।
भयो नि, धानहरू खाए, चामलहरू खाए, घर लडाइदिए, अब के भयो भन्नु र अब।
अनि उहाँ गएर बरन्डामा चढेर हेर्दाखेरि नि त्यहाँ रहेछ एउटा कत्रो, एकैचोटि देख्दा त त्यो सापै हरायो। अनि भरे अरू पनि गयो, त्यही मकैबारीमा घुमो मकै खायो, खोला यसो गऱ्यो, अनि फेरि यहाँ आयो।
मेरो मकै थियो 5-6 मन जति, त्यहाँबाट घर भत्कायो अनि पिठाहरू राखेको थियो।
घर भत्कायो?
एक दशकभन्दा अघि झापाको बाउन्डागी, शान्तिनगर, मेचीनगरमा मात्र देखिने गरेका जङ्गली हात्ती केही वर्ष यता झापाको कन्काई माई पूर्वका सबैजसो क्षेत्रमा देखिने गरेको छ। भारतको आसामबाट आहाराको खोजीमा समूह समूहमा नेपाल भित्रिने गरेका हात्ती झापाको बाउन्डागी वन क्षेत्र, चाराली, चारकोसे वन तथा विभिन्न सामुदायिक वनमा बस्ने गरेको पाइएको छ। एकल वा 3 देखि 5 सम्म एक्लिएर बसेको हात्तीले भद्रपुर, बिर्तामोड, मेचीनगर नगरपालिका अनि बुद्ध शान्ति, हल्दीबारी गाउँपालिका क्षेत्रमा समेत निकै ठुलो धनजनको क्षति पुर्याइसकेको छ। यो दृश्य हेर्नुहोस्।
हामीहरू अब 6-7 जनाको जनहरू अब बेलुका 7 बज्नु लागेको थियो। मासतिर एकजना अब त्यसरी लडेर अब हात भाँचियो भनेर हामी हेर्नु जाउँ त भनेर सबैजना भेला भएर जाँदाखेरि
जाँदाखेरि चाहिँ उहाँलाई मारिसकेको थियो।
जाँदाखेरि घरदेखि टाढा पनि यहीँ नै नजिकै घरकै अलिकति मासतिर एकैचोटि अब सामु पर्यो। सामु परेपछि भाग्ने मौका पाइएन। अब हामी चाहिँ एकै ठाउँ थियौँ, अलिकति छड्के लाग्दाखेरि उहाँलाई चाहिँ अघि नै भेटाएछ, 5 मिनट पनि लागेन, त्यस्तो भयो।
म चाहिँ अलिक छिटो हिँडेको, ऊ चाहिँ अलिक ढिलो हिँड्नुभएको। ऊ चाहिँ एकछिनमा तपाईँ यहाँ पानी रोक्नु, हामी चाहिँ माथि जान्छौँ भनेर। तल पानी रोक्ने दुईजना लाठे बस्ने, हामी उँभो जाने, हामी केटाकेटी साथी हुन्छन् भनेर हामी अलिक छिटो गएको, उहाँ चाहिँ अलिक ढिलो जानुभयो। हामीहरू त हात्तीले माथि, हामी तल थियौँ, माथि थियौँ, उहाँ चाहिँ तल हुनुहुन्थ्यो, पानी रोक्दै हुनुहुन्थ्यो। मैले देखिनँ, भरे मारेको मात्रै। त्यो आउँदैछन् यहाँ उहाँ मेरो श्रीमानसँग हिँड्ने साथीले, दिदी हात्तीले हामीहरूलाई खेदे, हामी तिनजना थियौँ, हामी भागिरहेछौँ, दुईजना कि तिनजना थियौँ, भागिरहेछौँ, त्यतै आउँदैछन्, भाग्नु कता जानुहुन्छ, लुक्नु भनेर भन्नुभयो। हामी एउटा घरतिर कुद्यौँ।
किन म त काममा गएँ, अब उनीहरू त अब यसो घाँसतिर जानुभएछ होइन, म त अब बाहिर काममा गएको थिएँ अब होइन, रोजगारीमा। अब यो त सबैले अब होइन हात्तीको बारेमा अब यस्तो घटना भइसकेपछि त सबैले अब हेरिदिनै पर्यो नि, के विचार अब सबैले निर्णय गर्छ।
अब भागौँ भने भाग्ने उपाय थिएन, मारेका मारेका मारे हुन्थे।
अनि ल अब 9:20 भइसक्यो, नानी छिट्टो ल्याउनु भन्यो बुहारीले फोन गरेर। अनि ल है स्कुल जा भनेर म चाहिँ माथि नानी पुर्याउनु गएँ। अनि यहाँ अर्कै काम पनि थियो, अनि त्यो उता पसी गएँ म। ए स्कुल त होइन, उता जङ्गलतिर पो पसी गएछ।
जिल्ला वन कार्यालय झापाका अनुसार 2068 सालदेखि 2073 साल फागुनसम्ममा हात्तीको आक्रमणबाट मात्रै झापामा 30 भन्दा धेरैको ज्यान गइसकेको छ। कति घाइते भएका छन् यो तथ्याङ्क भने कहीँ कतै पनि पाइँदैन। लाखौंको अन्नबाली नष्ट गरिसकेको छ भने कैयौंको घर बार नै त्यहाँबाट बसाइसरेर अन्तै गइसकेको छ। हात्तीबाट पुगेको क्षति हेर्ने हो भने तत्काल यसको नियन्त्रण र समाधान निकाल्न अत्यन्त जरुरी देखिन्छ। हात्ती पीडितहरू यसरी गुनासो गरिरहेका छन्।
सुरक्षा गर्न हामी कति दुःख खटेका छौँ, कति 1-1.5 महिना हुन लागिसक्यो। हामी कसरी बच्ने अब, हामी कसरी बचौँ त अब? यी बालबच्चा कसरी बच्ने, आफू कसरी बच्ने? हामी भाग्न सक्दैनौँ, बुढापाका मान्छेहरू कुद्न सक्दैनौँ है।
के गर्नुहुन्छ सुत्ने बेलामा? के गर्नुहुन्छ सुत्नुभन्दा अगाडि? के गर्नुहुन्छ?
सुत्न त कहीँ सुतेका छैनौँ हामी, यो बाटोमा बस्छ सबै भेला भएर।
यहाँ अब सुन्नु न, यहाँ कुचो छ, कुचो पनि बिगारेको छ, बाँसघारी, मकै होइन, सबै बालीहरू बिगारेको छ होइन। सबैभन्दा पहिले त सरकारले यसको तारबाली ल्याएर नियन्त्रण गरिदियोस् होइन। दोस्रो कुरो अब यो जुन जति क्षतिपूर्ति भएको छ त्यो अब पीडित जनताहरूलाई त्यसको राहत दियोस्।
हामी त सर साह्रै हात्ती पीडित भयौँ, हात्ती रुङ्दै ठिक भात खानु पनि पाउनु छैन। भोकै तिर्खै जहिले तहिले रुङ्गिराख्नुपर्छ।
भन्नुहोस् भन्नुहोस् न, कुरो आफ्नो कुरो राख्नुपर्छ।
छोरी मान्छे हामी हेर्नु न, हामीले रुङ्नुपर्छ। लाठे नभएको बेला के गर्नु हामीले?
अब टाढो छ बारी, यहाँ छ घर, घर बिच भनेर पनि आशा छैन।
अब आशा त के गर्ने,
के को आश हुन्छ? आश भए त एउटा एक थोक हुन्थ्यो नि त, भरे मरिमरि गरेको खेती।
होइन, उनीहरूले त घर छोडेको लगभग भयो होला, यस्तै 2 महिना जति भयो होला घर छोडेको।
हात्ती आउनु थालेपछि
हात्ती आउनु थालेदेखि उसले घरै छोडेको छ एकदम।
के के गर्नु नोक्सान?
2 बोरा चामल, 5 बोरा धान,
अनि अरू?
अरू थालबटुकाहरू, टिनहरू बिगार्यो, भाँडाहरू।
यो हाम्रो चाहिँ यो मलामीबाट सहयोग सङ्कलन भएको थियो।
हात्तीले मारेपछि ए मलामीहरूले दिनुभएको?
हजुर।
अब यसैले काजक्रियाहरू खर्चहरू गर्नुहुन्छ?
यसैले चाहिँ अब पुगेको जति पुग्छ त्यसले गर्ने होइन, नपुगेको अब ऋण सापटी हरेक गरेर पनि गर्ने गरिन्छ।
जङ्गली जनावर, त्यसमा पनि बडैमानको हात्ती, के सम्भव होला त नियन्त्रण गर्न? भारतीय सीमाबाट नेपाल भित्रिन नदिन मेची नदीको नेपाली तीरमा गरिएका सरकारी प्रयासहरू सुरुङबार टुङ खासै प्रभावकारी हुन सकेन। अनि गाउँलेले हात्तीको प्रतिवाद गर्न गरिएका करेन्ट प्रवाह, पटका पड्काउने, राँको बाल्ने, हाँडाबाडा ठटाउने र होहल्ला गर्ने यी सबै निकाममा देखिए। यसले तत्काल समाधान केही दिए पनि दीर्घकालीन भने झन ठुलो क्षति पुर्याएको पाइयो। नेपाल सरकारले हात्ती पीडितका लागि र मृतकका परिवारका लागि तत्काल 5 लाख रुपैयाँ राहत स्वरूप उपलब्ध गराए पनि यसले केही मलम लगाउन त सकेको छ, तर पनि यो दीर्घकालीन समाधान भने होइन।
क्षति भयो, यो क्षतिको उपचार यो पैसा त होइन, यद्यपि मर्ने र मर्ने गइसकेपछि अब अपूरणीय क्षति भएको छ। त्यसमा चाहिँ बस्ने मान्छेलाई त केही न केही हाम्रो सरकारको पोलिसी अन्तर्गत एउटा सानो रकम त्यसमा 5 लाख प्राप्त हुन्छ।
यतिखेर नेपाल सरकारसँग हात्ती धपाउनका निमित्त केही ध्वनि यन्त्रहरू भए पनि यसको विकल्पमा अरू भने हुन सकेको छैन। प्रहरी या वन सुरक्षाकर्मी नै हात्ती नियन्त्रणका लागि परिचालन गर्नु नेपाल सरकारको अन्तिम विकल्प जस्तै देखिएको छ।
ठ्याक्कै हामीलाई खबर आउँछ, हामी त्यो लोकेसनमा पुग्छौँ।
हो, हजुर,
पुग्दाखेरि अब जङ्गल छेउमा छ भने हामीलाई साधन भनेको त्यही हो, अरू केही पनि छैन हामीसँग। एउटा गाडी छ, गाडीले अब लखेटेर उसलाई अब जङ्गलतिर हामी लाउँछौँ।
हजुर, हजुर,
अब त्यस्तै अब तपाईँको लाइट बाल्छौँ, साइरन बजाउँछौँ, अरू हामीसँग त्यसको विकल्प अरू केही पनि छैन,
हजुर, कुनै पनि छैन। केही लागेन अन्तमा फायर गर्ने हो,
केही लागेन भने त्यो पनि अब एकदमै ऊ हुन थालेपछि आदेश लिएर हामी ब्ल्याङ्क फायरसम्म गर्छौँ।
हावै फायर।
अब यो हात्तीले जुन झापा जिल्ला हात्तीको एउटा प्रमुख मानव हात्ती द्वन्द्वको एउटा प्रमुख जिल्लाको रूपमा रहेको छ र यहाँ यो गत वर्ष जुन यो बाहुनडाँगीमा तारबार बनिसकेपछि यो उसमा अलिकति यो धनजन खास गरेर खेतीबालीको नोक्सानीमा कमी आएको छ। हामीले पहिला गत आबमा जुन तारबार नबनाउँदै वार्षिक रूपमा 2 करोड 7 लाखसम्म वितरण गरेका थियौँ भने अहिले यो आर्थिक वर्षमा त्यही 9-10 लाखसम्म मात्रै अहिलेसम्म वितरण भएको छ, त्यति मात्रै भएको छ। भनेपछि जुन अहिले घटेको छ हाम्रो केसहरू, तर के भयो भन्दाखेरि अहिले यो मर्ने क्रममा यो हालैका केही महिनाहरूमा यहाँको स्थानीय रैथाने हात्तीले मारिरहेको छ र यहाँहरूले यही वर्षमा पनि 5 जना जति मान्छे मरेको छ। अब यसलाई हामीले दुई किसिमबाट हेरेका छौँ। अब यसलाई हामीले अहिले अल्पकालीन हिसाबले कसरी यसलाई कम गर्ने त यो भन्दाखेरि अब यो मान्छे र हात्ती कसरी हामी यहाँ मिलेर बस्ने, मान्छे पनि बाँच्नु पऱ्यो हात्ती पनि बाँच्नु पऱ्यो भन्दाखेरि अलिकति एवेरनेस क्याम्पेन लिएर अलिकति चनाखो भएर हात्तीबाट बच्ने एउटा उपायतिर हामी बढी जानुपर्छ भने यो लङ टर्म हिसाबमा गर्दाखेरि हात्तीलाई चाहिने खास गरेर वासस्थान हो र वासस्थानको विकास नगरिकन यसलाई भनौँ न यो जलथलदेखि माथि बाहुनडाँगीसम्मको एउटा करिडोर डेभलप नगरिकन र यहाँका केही हात्तीहरूलाई त्यस्तै मान्छे मार्ने टाइपको हात्तीहरूलाई एक दुईवटा हात्तीहरूलाई ट्रान्सलोकेट नगरिकन समस्या अलिकति समाधान हुन गाह्रो। यस्तो छ अहिले राष्ट्रले भनौँ न यो बाहुनडाँगीको तारबार लगाउनेमा अब नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालयकै पहलमा विश्व विकास ब्याङ्ककोले पनि यसलाई सहयोग गरेको छ भने यो अन्तर्राष्ट्रिय चासोको पनि भएको छ। त्यसकारण यो जिल्ला वन कार्यालय भन्दा पनि नेपाल सरकारले एउटा अन्तर्राष्ट्रियसित समन्वय गरेर भारत अरू भनौँ न यस्तो वन्यजन्तुहरू संरक्षण गर्ने सङ्घ संस्थाहरूसित एउटा समन्वय गरेर यसको निकास निकाल्नै पर्छ। अब यस्तो छ, यसलाई गुहार्ने भन्दा पनि उनीहरूसित सहकार्य र समन्वय नगरिकन हुँदैन। किन भन्दाखेरि हात्ती भनेको नेपालको मात्रै होइन, यो इन्डिया पनि जान्छ यता पनि आउँछ। त्यसकारण यो अन्तर्राष्ट्रियको महत्त्वको भएको कारणले गर्दाखेरि अब यसमा हामी मिलेरै गर्नुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा मिलेरै गर्नुपर्ने पर्छ।
भनिन्छ कहीँबाट पार नलागेपछि भगवानको शरणमा पुग्ने गरिन्छ, त्यसको परिणाम हुन सक्छ। हात्तीलाई गणेश भगवान मान्ने र हिन्दूहरूले आक्रमण हुनबाट जोगिन पटक पटक हात्ती पूजा समेत नगरेका होइनन्।
गणेश बाबालाई साह्रो दुःख दियो कि सर। अनि अब अहिले 2-3 महिना भइसक्यो, अब खेदाउँदा पनि हुँदैन, के गर्दा पनि हुँदैन। यहाँनिर त धेरै घरहरू भत्काइसकेको छ अनि धेरै क्षतिहरू मान्छे पनि मार्यो। अनि एउटा कुरो के हो भन्दाखेरि यसरी अब सेवा गर्दाखेरि हुन्छ कि भनेर सबै सेवामा पनि लागिराखेका छौँ। अहिले चाहिँ केही सेवा पनि गरौँ, सेवा गर्दा पनि भएन भने विकल्प होला, सरकारले पनि केही त गर्ला भनेर हामीले यसै लागि हामीले यो पूजा आज गरिराखेका छौँ।
गणेशको पूजा गर्दाखेरि केही भगवानप्रति गर्दा आस्था राख्दाखेरि केही अथवा यहाँ रोकथाम हुन्छ कि भन्ने निश्चित भावना गरेका छौँ। जङ्गली देवी देवता, सिमे भूमे र यहाँको नाग नागिनीहरूको, आकाशको, पतालको सबै चार दिशा अष्टदिक्पाल सबैको हामी पूजा।
हामीले हात्ती भनेर भगवान भनेर सोच्यौँ, तर मान्छे मार्दो रहेछ। अनि भोलि पनि मार्छ, पर्सि पनि मार्छ। के गर्नु त, कसो गरेर त्यो निरन्तर गर्नु?
भन्दा पूजा
होइन, पूजा होइन, कसो गरेर उसलाई चाहिँ अलिक हटन गर्नु, निरन्तर कसरी गर्नु, नमरोस्।
तपाईँलाई के लाग्छ?
के लाग्छ, हात्तीको मुखमा पनि नमरौँ, झुन्डिएर पनि नमरौँ, बिख खाएर पनि नमरौँ, हो त्यति नै हो।
हात्ती आउँदैन भन्दै यो बाटो चाहिँ मर्नु नपरोस् भनेर। अब हात्ती त अब भगवान हो, जहीँ पनि घुम्छ हिँड्छ, उसको सामु पर्यो भने मरिन्छ पनि। हामीले पनि कमी लायो भने टेकी मार्छौँ, हो त्यस्तै हात्तीको लागि चाहिँ हामी त कमिलै हो। अब उसको ठाउँमा गयो भने त मार्छ नि, अब उसको ठाउँमै पुगियो मार्छ।
पूजादेखि हतियारसम्म प्रयोग गर्दा पनि हात्तीको आक्रमणबाट अछुतो रहेनन् झापालीहरू। के मानव हात्ती बीचको द्वन्द्व नै यसको समाधान हुन सक्छ त? आफू जोगिने बहानामा हात्तीलाई खेदाउनु र हात्ती आफैले आफ्नो सुरक्षाका निमित्त मानिसहरूको ज्यान लिनु यो पक्कै पनि राम्रो विषय होइन।
तर झापाका विभिन्न सांसद र मन्त्रीहरूले यसलाई निराकरण गर्ने भनी प्रतिबद्धता जनाए पनि त्यस्तो उदाहरणीय कार्य भने हालै केही पनि हुन सकेको छैन।
खोइ त अब त्यहाँ अब रुख ठुल्ठुला मात्रै रुख छ नि, मसिना छैन नि। त्यो अघि उँभो चाहिँ हुँदैन कि भाइ, उँभो चाहिँ हुँदैन कि, ऊ चाहिँ त्यही हामी झर्दैन क्या त्यो काल्लाबाट।
यो चाहिँ भनेको के परे से मार्नु, सतगत गर्नु, आफूले पाइन्छ भनेर यसरी गर्नुपर्ने अरे।
भनेर यो बाटो मर्नु नपरोस् भनेर यस्तो विधि गरेको।
जाँदाखेरि।
5 बरा।
देख्नु भएको भयो नि तपाईँले?
मैले देखिनँ, भरे मारेको मात्रै।
वा यी लु हिँड्नु न, यहीँ मारेको यहीँ।